नमस्कार सबैजनालाई, आज म मेरो किचनमा तपाईहरुलाई शाही पनीर बनाएर देखाउँदैछु। शाही पनीरको लागि आवश्यक पर्ने सामग्रीहरू छन्। यसमा छ मिडियम साइजमा काटिएको पनीर, त्यसैगरी ठुलो ठुलो गरी काटिएको गोलभेडा, ठुलो साइजमा काटिएको प्याज र दुध चाहिन्छ हामीलाई। दुधमा चाहिँ सकेसम्म तर भएको दुध असाध्यै राम्रो हुन्छ। त्यसैगरी स्वादअनुसार नुन, पनीर मसला अनि हरियो खुर्सानी, लसुनको पोटी र मसिनो गरी काटिएको धनियाँ। ल अब सुरु गरौँ। यसलाई चाहिँ हामीले अब धेरै फ्राई गर्नु पर्दैन, यसलाई हाफ गरेर निकाल्ने। यही तेलमा चाहिँ मैले गोलभेडा पनि राख्छु। गोलभेडालाई पनि हाफ गरेर निकाल्ने। अब यतिको भएपछि यसलाई म निकाल्दैछु प्याजसँगै र प्याज र गोलभेडालाई अब केही समय चिसो बनाउनको लागि छोड्नुपर्ने हुन्छ। यही तेलमा चाहिँ म यसै गरी लसुनलाई पनि हाफ मात्रै फ्राई हुने गरी निकालिहाल्छु। लसुन पनि राखेर यही तेलमा लसुन राख्ने, लसुनलाई चाहिँ निकालिहाल्ने, धेरै फ्राई नगर्ने। अब यही तेलमा म खुर्सानीलाई पनि राख्छु। खुर्सानीलाई चाहिँ यसरी बिचमा चिरा पारेर राख्नु होला, नभए यो पड्किन सक्छ। यसलाई म निकाल्छु। र यी चिजहरूलाई चाहिँ चिसो बनाउनको लागि एकछिन छोड्नुपर्ने हुन्छ। अब चाहिँ अघि चिसो बनाउन छोडिएको यो गोलभेडा, प्याज, खुर्सानी, लसुन चाहिँ चिसो भइसकेको छ। यसलाई म ग्राइन्डरमा राखेर ग्राइन्ड गर्छु। यो कप लिँदा चाहिँ अलि ठुलो खालको कप लिनु होला, यसबाट पोखिन सक्छ सानो लिँदा। ग्राइन्ड गर्दा स्वादअनुसार नुन पनि यसैमा राख्नुपर्ने हुन्छ। त्यसै गरी यो पनिर मसला पनि राखेर हामी ग्राइन्ड गर्छौँ। अब यत्तिको ग्राइन्ड भइसकेपछि हामी यसमा सँगै दुध पनि राख्छौँ। सँगै दुध राखेर यसलाई सँगै ग्राइन्ड गर्छौँ। दुधसँगै सबै सामग्रीहरू मिक्स भइसकेपछि यसको कलर यस्तो आउँछ। यसमा चाहिँ म थोरै मेथी फ्राई गर्छु, थोरै बेसार पनि सँगै यहीँ राख्छु। बेसार धेरै नलडाइकन। अब यो तेलमा तातिसकिसकेपछि म यसमा पनिरको यो मिक्सलाई हाल्दैछु। यत्तिको उबालिसकेपछि यसमा आफूलाई चाहिने ग्रेभी कतिको चाहिन्छ, ग्रेभी नपुगेको अवस्थामा चाहिँ यसरी कोरेर पनिर नै राख्न सकिन्छ बाक्लो ग्रेभीको लागि। यत्तिको भइसकेपछि यो पनिरलाई हामी यसमा राखिदिन्छौँ। यसरी पनिर राखिसकेपछि यसलाई 5 मिनट मिडियम फ्लेममा पकाउनुपर्छ छोपेर। यस्तो भएको छ, यो चाहिँ पाकिसकेको छ। ल हाम्रो अब यसरी तयार भएको पनिर यस्तो देखिएको छ। यसमा म हरियो धनियाँ राख्छु माथिबाट।
लागि हाम्रो रेसिपी तयार भएको छ।